तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्। यो लागि पाठ हो पुस 15 गते 2024। विषय: पदार्थ। स्वर्ण पाठ। यूहन्ना। किनभने हरेक मानिस जो परमेश्वरको बालक हो, उसित यो संसारको विरुद्ध विजय गर्ने शक्ति हुन्छ। उत्तरदायी पढाइ। हितोपदेश। कोरिन्थी। एफिसी। के ज्ञानले तिमीलाई बोलाउँदैन र? के समझशक्तिले तिमीलाई ठूलो स्वरमा बोलाएको छैन र? म ती मानिसहरूलाई प्रेम गर्छु, जसले मलाई प्रेम गर्छन् अनि यदि मानिसहरूले मलाई चेष्टा गरेर खोज्छन् भने तिनीहरूले मलाई भेट्नेछन्। मलाई मन पराउनेहरूलाई सम्पत्ति दिन्छु, हो, म तिनीहरूको घर नै सम्पत्तिले भरिदिन्छु। परमेश्वरले हामीलाई यसैको लागि सृष्टि गर्नुभएको छ। अनि उहाँले बाचा स्वरूप हामीलाई आत्मा दिनुभएको छ ताकि उहाँले हामीलाई नयाँ जीवन दिनुहुनेछ। यसै कारण हामी सधैँ भरोसामा छौँ। हामी जान्दछौँ कि जति समयसम्म हामी यस शरीरमा रहन्छौँ, हामी प्रभुबाट टाढा हुन्छौँ। हामी विश्वासको मार्गदर्शनमा बाँचेका छौँ, जे देख्छौँ त्यसले होइन। अनि परमेश्वरले हामीलाई ख्रीष्टसितै उठाएर आफूसित स्वर्गीय ठाउँमा बसाउनुभयो। यसो हुनका कारण हामीहरू परमेश्वरको अनुग्रहले नै बचाइएका छौँ। अनि परमेश्वरले हामीलाई ख्रीष्टसितै उठाएर आफूसित स्वर्गीय ठाउँमा बसाउनुभयो। यसो हुनका कारण हामी ख्रीष्ट येशूमा सम्मिलित भएकोले हो। भविष्यमा आउने सबै सन्तानलाई आफ्नो अनुग्रह कति सम्पन्न छ भन्ने अगाध सम्पत्ति देखाउनलाई परमेश्वरले यसो गर्नुभएको छ। ख्रीष्ट येशूमा हुने हामीहरूप्रति दयावान बनेर परमेश्वरले त्यो अनुग्रह देखाउनुहुन्छ। तिमीहरू अनुग्रहले बचाइएका छौ, अनि त्यो अनुग्रह विश्वासद्वारा पाएका हौ। तिमीहरू आफैले तिमीहरूलाई बचाएनौ, परमेश्वरको यो एउटा उपहार हो। पाठ सेरमन। बाइबलबाट। हिब्रू। विश्वासको अर्थ हो, हामीले आशा गरेका कुराहरूको निश्चित छ। अनि विश्वासको अर्थ हुन्छ हामीले कुनै कुरालाई नदेखे तापनि त्यो वास्तविक छ भन्ने जान्नु। प्राचीन कालका मानिसहरूसित परमेश्वर प्रसन्न हुनुहुन्थ्यो, किनकि तिनीहरूमा यस्तै विश्वास थियो। विश्वासद्वारा हामी बुझ्दछौँ कि परमेश्वरले आफ्नो आदेशद्वारा यो संसारको सृष्टि गर्नुभयो। यसले हामी बुझ्दछौँ जो दृश्य छ त्यो कुनै अदृश्यद्वारा बनाइएको थियो। कैन र हाबिल दुवैले परमेश्वरलाई भेटीहरू चढाए। तर हाबिलको विश्वास थियो। त्यसैले उनले परमेश्वरलाई असल भेटीहरू चढाए। परमेश्वर हाबिलको भेटीहरूले प्रसन्न हुनुभयो। अनि उनको विश्वासको कारणले उनी असल मानिस कहलाए। हाबिल मरे तर उनको विश्वास अझै जिउँदै छ। हनोकलाई यस संसारबाट माथि उठाइयो। उनी मरेनन्। धर्मशास्त्रले भन्छ, उनी माथि लगिनुभन्दा अघि उनले साँचोसित परमेश्वरलाई प्रसन्न पारे। पछि मानिसहरूले हनोकलाई देखेनन्, कारण परमेश्वरले उनलाई आफूसित रहन उठाइसकेका थिए। हनोकको विश्वासकै कारणले यस्तो भएको थियो। विश्वास बिना कसैले परमेश्वरलाई खुसी बनाउन सक्दैन। जो परमेश्वरमा आउँछ उसले परमेश्वर सत्य हुनुहुन्छ भन्ने।
जान्नुपर्छ र जसले साँचोसित उहाँलाई पाउन चाहन्छ, ती मानिसहरूलाई परमेश्वरले पुरस्कृत गर्नुहुन्छ भन्ने विश्वास गर्नुपर्छ। नूहले त्यसबेलासम्म जुन देखेकै थिएनन् त्यसको लागि उनलाई परमेश्वरले चेतावनी दिनुभयो। परमेश्वरप्रति नूहको विश्वास र श्रद्धा थियो। यसर्थ उनले आफ्नो परिवारलाई बचाउन एउटा ठूलो जहाज बनाए। आफ्नो विश्वासले संसार गल्ती छ भन्ने उनले देखाए अनि विश्वासद्वारा परमेश्वरका धर्मी बनिने ती मानिसहरूमध्ये उनी एकजना भए। परमेश्वरले अब्राहामलाई अर्कै ठाउँको यात्रा गर्न अराउनुभयो जुन उहाँले उनलाई दिने वचन दिनुभएको थियो। त्यो अर्को ठाउँ कुन हो र कहाँ छ, त्यसको ज्ञान अब्राहामलाई थिएन। तर परमेश्वरको आज्ञा मानेर उनले यात्रा सुरु गरे किनकि उनको विश्वास थियो। परमेश्वरले उनलाई दिन्छु भनी वचन दिएको देशमा गएर उनी बसे। अब्राहाम त्यस देशमा एउटा परदेशी जस्तो भएर बसे किनकि उनी त्यहाँका थिएनन्। उनले यसै गरे किनभने उनको विश्वास थियो। उनी त्यस देशमा गए अनि इसहाक र याकूबसित पालमा बसे। इसहाक र याकूबले पनि परमेश्वरबाट यस्तै वचन पाएका थिए। अब्राहाम एउटा बलियो जग भएको नगरको प्रतीक्षामा थिए, जसलाई बनाउने र सृष्टि गर्ने परमेश्वर नै हुनुहुन्छ। अब्राहाम नानीहरू जन्माउन नसक्ने बुढा थिए र सारा पनि बाँझो थिइन्। तर परमेश्वरमा विश्वासकै कारणले उनी बाबु भए। उहाँले वचन पूरा गर्नुहुन्छ भनी अब्राहामले परमेश्वरलाई पत्यार गरे। के मैले अझै धेरै उदाहरणहरू दिइरहनुपर्छ? गिदोन, बाराक, सिम्सन, यिप्तहका बारेमा, दाऊद, सामुएल र अगमवक्ताहरूका बारेमा भन्न मसित पर्याप्त समय छैन। आफ्ना विश्वासको कारणले कसैले राज्यहरू जिते, अरू कसैले असल कर्महरू गरे। कसैले परमेश्वरको वचन पाउन सफल भए। आफ्नो विश्वासले नै कसैले सिंहहरूका मुख थुने। कसैले आगोको ज्वाला रोके र कोही तरबारका धारबाट उम्के। विश्वासको कारणले तिनीहरूले यी सब गरे। दुर्बलहरू शक्तिशाली बनाए। युद्धमा शक्तिशाली भए। तिनीहरूले शत्रुहरूमाथि विजय पाए। होशे। यसकारण आफ्नो परमेश्वरतिर आऊ, उहाँप्रति साँचो होऊ, राम्रो कर्म गर, परमेश्वरमाथि सधैँ निर्भर गर। म धनी छु, मैले साँचो धन प्राप्त गरेको छु। लूका। कफर्नहुममा एकजना कप्तान थियो। उसको एकजना नोकर सिकिस्त बिमारी थियो। त्यो मर्नै लागेको थियो। त्यस कप्तानले नोकरलाई खुबै माया गर्ने गर्थ्यो। जब उसले येशूको बारेमा सुन्यो तब बुढा यहूदी प्रधानहरूलाई उहाँकहाँ पठायो र त्यस नोकरलाई बचाउनुको लागि आउन भनी बिन्ती गर्न पठायो। यसकारण येशू ती मानिसहरूसँग जानुभयो। उहाँ यसो भनी बिन्ती गर्न पठायो, हे प्रभु, तपाईँ मेरो घरमा आउने कष्ट नगर्नुहोस्। तपाईँ जस्तो मानिस मेरो घरमा पाउँ कष्ट गर्न योग्यको म छैन। यसकारण म आफै पनि तपाईँ कहाँ मानवसङ्गत रूपमा जान योग्यको सम्झिन्न। तपाईँले आदेश मात्र दिनुहोस्, मेरो नोकर जाती हुन्छ। तपाईँको अधिकार मलाई थाहा छ। म पनि अरू मानिसहरूको अधिकारको वशमा छु। अनि मेरो अधिकारमा सैनिकहरू छन्। यदि म एकजना सैनिकलाई भन्छु, जाऊ, अनि त्यो जान्छ। अनि अर्को सैनिकलाई भन्दछु, आऊ, अनि त्यो आउँछ। अनि यदि मेरो नोकरलाई भन्दछु, यो गर, अनि त्यसले गर्छ। जब येशूले यी कुरा सुन्नुभयो, उहाँ छक्क पर्नुभयो। येशूले उहाँलाई पछ्याएर आउने मानिसहरूपट्टि फर्केर भन्नुभयो, म तिमीहरूलाई भन्छु, मैले यस्तो विश्वास सारा इस्राएलमा कतै पनि पाइन।
येशूलाई बोलाउन गएका सबै मानिसहरू घरतर्फ फर्किए। तिनीहरूले त्यो नोकरलाई निको भइसकेको भेटे। यूहन्ना। अर्को दिन गालील जान येशूले निश्चय गर्नुभयो। येशूले फिलिपलाई भेट्नुभयो र भन्नुभयो, मलाई पश्च्याऊ। अन्द्रियास र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका थिए। फिलिपले नथानेललाई भेट्टाए र भने, मोशाले व्यवस्थामा के लेख्नुभएको थियो सम्झ। मोशाले एकजना मानिस आइरहेछ भनी लेख्नुभएको थियो, जो आइरहेको छ। अगमवक्ताहरूले पनि उहाँको विषयमा लेख्नुभएको थियो। हामीले उहाँलाई नै पायौँ। उहाँ को नै येशू हो, योसेफका पुत्र। उहाँ नासरतका हुनुहुन्छ। तर नथानेलले फिलिपलाई सोधे, के नासरतबाट केही असल कुरो आउन सक्छ? फिलिपले उत्तर दिए, आएर अनि हेर। येशूले नथानेललाई आफूतर्फ आइरहेको देख्नुभयो र भन्नुभयो, यो आइरहेको मान्छे साँच्ची नै एकजना इस्राएली हुन्। उनमा त्यस्तो कुनै खराबी छैन। नथानेलले उहाँलाई सोधे, मलाई कसरी तपाईँले चिन्नुहुन्छ? येशूले उत्तर दिनुभयो, फिलिपले तिमीसँग मेरो विषयमा बात गर्नभन्दा पहिले तिमी नेभारको रुखमुनि हुँदा नै तिमीलाई देखेँ। तब नथानेलले येशूलाई भने, रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। तपाईँ नै इस्राएलका राजा हुनुहुन्छ। येशूले नथानेललाई भन्नुभयो, तिमी यसकारण विश्वास गर्दैछौ कि मैले तिमीलाई नेभारको रुखमुनि देखेको थिएँ भनेर? तिमीले यो भन्दा महान चिज देख्नेछौ। तब येशूले पनि भन्नुभयो, म तिमीलाई सत्य भन्नेछु। तिमीहरू सबैले स्वर्ग उघ्रिएको देख्नेछौ अनि तिमीले परमेश्वरका स्वर्गदूतहरूलाई मानिसको पुत्रमाथि जाँदै तल आउँदै गरेको देख्नेछौ। मत्ती। र येशूले देखि बाहिर बेथानीमा जानुभयो। त्यो रात येशूले त्यहीँ बिताउनुभयो। भोलिपल्ट बिहानै येशू नगरतिर फर्किरहनुभएको थियो। उहाँ भोकाउनुभएको थियो। उहाँले बाटोको किनारमा त्यस नेभाराको रुख देख्नुभयो। येशूले नेभाराको रुखको छेउमा गएर उहाँले केही फल खाने इच्छा गर्नुभयो। तर त्यो नेभाराको रुखमा त्यसमा खाने फल केही थिएन। त्यहाँ पातैपात मात्र थिए। अनि येशूले त्यो रुखलाई भन्नुभयो, अब उपरान्त तँमा फल लाग्ने छैन। अचानक त्यो रुख ओइलायो र मर्यो। चेलाहरूले त्यो देखे। तिनीहरू चकित भए। तिनीहरूले सोधे, कसरी नेभारको रुख सुक्यो र झट्टै मरिहाल्यो? येशूले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, यदि तिमीहरूमा विश्वास छ र त्यसमा शङ्का छैन भने, मैले जस्तै तिमीहरूले पनि गर्न सक्नेछौ। तिमीहरूले त्यो भन्दा धेरै गर्न सक्नेछौ। तिमीले यस पहाडलाई भन्न सक्छौ, ए पहाड जा अनि समुद्रमा खस। यदि तिमीहरूमा विश्वास भए, तिमीहरूले भने जस्तै हुनेछ। विश्वास गरेर माग्यौ भने तिमीहरूले प्रार्थनामा मागेको जुनसुकै कुरा पनि पाउनेछौ। रोमी। हाम्रो विश्वासको कारणले गर्दा हामी परमेश्वरसँग धर्मी बनेका छौँ। यसर्थ हाम्रा प्रभु येशू ख्रीष्टद्वारा थियो हामी परमेश्वरबाट शान्ति पाउँछौँ। ख्रीष्टको माध्यम र हाम्रो विश्वासको कारण हामीले अनुग्रहमा प्रवेश पाएका छौँ जहाँ हामी अहिले उभिएका छौँ अनि परमेश्वरको महिमा पाउने आशामा हामी आनन्द मनाइरहेछौँ। म Christian Science Textbook Science and Health Matthew Baker MD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य।
पापीलाई सुधार्ने र बिरामीलाई निको पार्ने प्रार्थना भनेको परमेश्वरमा सबै कुरा सम्भव छ भन्ने पूर्ण विश्वास हो, उहाँप्रतिको आत्मिक समझ, निस्वार्थ प्रेम। नयाँ नियमका लेखकले स्पष्ट रूपमा विश्वास, दिमागको गुणलाई आशा राखेका चिजहरूको वस्तु भनेर वर्णन गर्छन्। पदार्थ भनेको शाश्वत र कलह र क्षयको लागि असक्षम हो। सत्य, जीवन र प्रेम पदार्थ हुन्, किनकि धर्मशास्त्रले हिब्रूमा यो शब्द प्रयोग गरेको छ, आशा राखिएका चिजहरूको वस्तु, नदेखिएका चिजहरूको प्रमाण, आत्मा। मन, आत्मा वा ईश्वरको पर्यायवाची शब्द मात्र वास्तविक पदार्थ हो। आत्मिक ब्रह्माण्ड, व्यक्तिगत मानिस सहित, एक मिश्रित विचार हो, आत्माको ईश्वरीय पदार्थको प्रतिबिम्बित गर्दछ। विश्वास विश्वासभन्दा उच्च र अधिक आध्यात्मिक छ। यो मानव विचारको एक विशेष अवस्था हो, जसमा आध्यात्मिक प्रमाण, भौतिक भावनाको गवाहीको विरोधाभास, देखा पर्न थाल्छ, र सत्य, सदा वर्तमान, बुझिन्छ। मानव विचारहरूको तुलनाको डिग्री छ। केही विचारहरू अरूभन्दा राम्रो छन्। सत्यमा विश्वास त्रुटिमा एक विश्वासभन्दा राम्रो छ। तर कुनै नश्वर गवाही ईश्वरीय चट्टानमा स्थापित छैन। नश्वर गवाही हल्लाउन सक्छ। जबसम्म विश्वास विश्वास बन्छ, र विश्वास आध्यात्मिक समझ बन्दैन, मानव विचारको वास्तविक वा ईश्वरीयसँग थोरै सम्बन्ध हुन्छ। सत्यको समझले सत्यमा पूर्ण विश्वास दिन्छ, र आत्मिक समझ सबै होमबलिहरूभन्दा राम्रो छ। हाम्रा मास्टरको विश्वासको पहिलो लेख आफ्ना विद्यार्थीहरूलाई निको पार्ने थियो। र उहाँले आफ्ना कामहरूद्वारा आफ्नो विश्वास प्रमाणित गर्नुभयो। पुरातन ईसाईहरू निको पार्ने थिए। ईसाई धर्मको यो तत्त्व किन हराएको छ? किनभने हाम्रो धर्म प्रणालीहरू हाम्रो चिकित्सा प्रणालीद्वारा कम वा कम शासित छन्। पहिलो मूर्तिपूजा कुरामा विश्वास थियो। विद्यालयहरूले देवताप्रतिको आस्थाभन्दा पनि लागुपदार्थप्रतिको आस्थालाई फेसन बनाएका छन्। कुरालाई विश्वास गरेर आफ्नै कलह नष्ट गर्न स्वास्थ्य र सद्भावको बलिदान दिइयो। त्यस्ता प्रणालीहरू आध्यात्मिक शक्तिको जीवन्तताबाट बाँझो हुन्छन्, जसद्वारा भौतिक भावनालाई विज्ञानको सेवक बनाइन्छ र धर्मलाई दृश्यमान बनाइन्छ। न त पदार्थ र न परमात्माको अभिव्यक्ति पदार्थबाट प्राप्त हुन्छ। आत्मा सकारात्मक छ। पदार्थ आत्माको विपरीत हो। आत्माको अनुपस्थिति। सकारात्मक आत्माको लागि नकारात्मक अवस्थाबाट गुज्रनु भनेको आत्माको विनाश हुनेछ। ईश्वरीय बुद्धिद्वारा नियन्त्रित मानिस सामञ्जस्यपूर्ण र शाश्वत छ। जुनसुकै कुरा गलत विश्वासद्वारा नियन्त्रित हुन्छ, त्यो असमान र नश्वर हो। चिसो, गर्मी, थकानको असर मानिसलाई हुन्छ भनी हामी भन्छौँ। यो मानवीय विश्वास हो, अस्तित्वको सत्य होइन, किनकि वस्तुले दुःख पाउन सक्दैन। मरणशील मन एक्लै दुख्छ। क्रिस्चियन विज्ञान मार्फत, धर्म र चिकित्सा एक ईश्वरीय प्रकृति र सारसँग प्रेरित छन्। ताजा पिनियनहरू विश्वास र समझलाई दिइन्छ, र विचारहरूले आफूलाई बौद्धिक रूपमा परमेश्वरसँग परिचित गराउँछ। ईसाई अनुभवले सहीमा विश्वास र गलतमा अविश्वास सिकाउँछ। यसले हामीलाई सतावटको समयमा अझ बढी लगनशीलताका साथ काम गर्न बोलाउँछ, किनकि त्यसो भई हाम्रो श्रम बढी आवश्यक हुन्छ।
आत्मत्यागको इनाम ठूलो छ, यद्यपि हामीले यो संसारमा कहिल्यै प्राप्त गर्न सक्दैनौँ। निको पार्ने ईश्वरीय सिद्धान्त सत्यको कुनै पनि निष्कपट खोजकर्ताको व्यक्तिगत अनुभवमा प्रमाणित हुन्छ। यसको उद्देश्य राम्रो छ, र यसको अभ्यास कुनै पनि अन्य सेनेटरी विधिभन्दा सुरक्षित र अधिक शक्तिशाली छ। निष्पक्ष क्रिस्चियन विचारलाई सत्यले चाँडै छुन्छ र त्यसमा विश्वस्त हुन्छ। तिनको विधिसँग झगडा गर्नेहरू मात्र तिनको अर्थ बुझ्दैनन्, वा सत्यलाई बुझ्दैनन्। तिनीहरूका कामहरू दोषी नहोस् भनेर प्रकाशमा आउँदैनन्। शिक्षार्थीमा कुनै बौद्धिक प्रवीणता आवश्यक छैन, तर राम्रो नैतिकता सबैभन्दा वाञ्छनीय छ। धेरैले कल्पना गर्छन् कि क्रिस्चियन विज्ञानमा शारीरिक निको पार्ने घटनाले मानव दिमागको कार्यको एक चरण मात्र प्रस्तुत गर्दछ, जुन कार्यले केही अस्पष्ट तरिकाले रोगको उपचारमा परिणाम दिन्छ। यसको विपरीत, क्रिस्चियन विज्ञानले तर्कसंगत रूपमा व्याख्या गर्दछ कि अन्य सबै रोगविज्ञान विधिहरू पदार्थमा मानव विश्वासको फल हो, कार्यमा विश्वास, आत्माको होइन, तर शारीरिक दिमागको फल हो जसले विज्ञानलाई उपज दिनुपर्दछ। क्रिस्चियन विज्ञानको भौतिक निको पार्ने परिणामहरू अब, येशूको समयमा, ईश्वरीय सिद्धान्तको सञ्चालनबाट पाइन्छ। जसअघि पाप र रोगले मानव चेतनामा आफ्नो वास्तविकता गुमाउँछन् र प्राकृतिक रूपमा र आवश्यक रूपमा अन्धकारले प्रकाश र पापलाई स्थान दिन्छ। सुधार। अब, त्यसबेला, यी शक्तिशाली कामहरू अलौकिक होइन, तर परम प्राकृतिक छन्। तिनीहरू इम्मानुएलको चिन्ह हुन्, वा, परमेश्वर हामीसँग, एक ईश्वरीय प्रभाव जुन मानव चेतनामा सधैँ उपस्थित हुन्छ र आफैलाई दोहोर्‍याउँछ, पहिले नै प्रतिज्ञा गरिएको थियो। कैदीहरूलाई मुक्तिको प्रचार गर्न, अर्थको, र अन्धाहरूलाई दृष्टि पुनःप्राप्ति, चोट लागेका तिनीहरूलाई स्वतन्त्रतामा सेट गर्न। पदार्थ, जीवन, बुद्धि, सत्य, र प्रेम, जो देवता हो, उहाँको सृष्टिबाट प्रतिबिम्बित हुन्छ, र जब हामी भौतिक इन्द्रियहरूको झुटो गवाहीलाई विज्ञानका तथ्यहरूमा अधीनमा राख्छौँ, हामी यो साँचो समानता र प्रतिबिम्ब जताततै देख्नेछौँ। जब झुटा मानव विश्वासहरूले आफ्नै झुटोपनको थोरै पनि सिक्छन्, तिनीहरू हराउन थाल्छन्। त्रुटिको ज्ञान र यसका कार्यहरूको ज्ञानले त्रुटिलाई नष्ट गर्ने सत्यको बुझाइ अघि हुनुपर्छ, जबसम्म सम्पूर्ण नश्वर भौतिक त्रुटि अन्तमा हराउँदैन र अनन्त सत्यता, मानिस र आत्माद्वारा सृजना हुन्छ, बुझिन्छ र उसको वास्तविक समानताको रूपमा चिनिन्छ। जब हामी सत्यतामा त्रुटिमा भन्दा बढी विश्वास गर्छौँ, पदार्थमा भन्दा आत्मामा बढी विश्वास गर्छौँ, मृत्युमा भन्दा बाँच्नमा बढी विश्वास गर्छौँ, मानिसमा भन्दा परमेश्वरमा बढी विश्वास गर्छौँ, तब कुनै पनि भौतिक धारणाले हामीलाई रोक्न सक्दैन। बिरामीलाई निको पार्ने र त्रुटिलाई नष्ट गर्ने। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्। ईश्वरीय सत्य, जीवन, र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह समृद्धि, र तिनीहरूलाई शासन गर्न सक्छ।
प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुन्नोकले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक इसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने। प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।